प्रत्येक शुक्रबार नेपाल टेलिभिजनबाट प्रसारित हुने बहुचर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलमा पाँडे चरित्र निभाउँदै गरेका अर्जुन घिमिरेको पात्रमाथि आपत्ति जनाउँदै भर्खरै पाण्डे समाज नेपालले मिडिया हब र बोधार्थ नेपाल टेलिभिजनका लागि भन्दै पत्र काटेको छ। यही विषयवस्तुमा, समसामयिक विषयवस्तुमा कुरा गर्नका निमित्त आज मसँग नेपाल पाण्डे समाजको अध्यक्ष हेमराज पाण्डे, उपाध्यक्ष विद्याराज पाण्डे र महासचिव सागर पाण्डे हुनुहुन्छ। दाईहरू, यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा भद्रगोलबाट प्रत्येक शुक्रबार प्रसारित भइरहने हास्य टेलिश्रृङ्खला का पाण्डेको चरित्रमाथि यहाँहरूले किन आपत्ति जनाउनुको मुख्य कारण चाहिँ के थियो?
खासमा भन्ने हो भने त्यो पाण्डे चरित्रले जुन जुन भणुवा चरित्र निकृष्ट खालको पाण्डेहरूको तेजोवध गर्ने खालको देखिएको हुनाले र समाजमा भएका सदस्यहरू र बन्धुहरूले आपत्ति प्रकट गर्नुभएको हुनाले हामीले अहिले सचेत गराउनको लागि सुझाव स्वरूप हामीले पत्र काटेका हौँ।
पाण्डे भन्ने नाम चाहिँ भद्रगोलमा नामको रूपमा रहेको छ, तपाईँहरू चाहिँ पाण्डे भन्ने चाहिँ थर छ। यो एउटा हास्य टेलिश्रृङ्खला चाहिँ नराम्रो प्रविधिमाथि मात्रै व्यङ्ग्य गरेको देखिन्छ। तपाईँहरूले अब 3-4 वर्ष भइसक्यो प्रसारण भएको, 200 भाग पुगिसक्यो, अहिले आएर तपाईँहरूले आपत्ति जनाउनु भनेको चाहिँ कलाकारितामाथि नै अलिकति नराम्रो गर्न खोज्नुभएको थियो, अथवा तपाईँहरूले भोलि अब अरूले पनि यस्तै गर्न थाले भने के गर्नुहुन्छ, तपाईँहरूको कस्तो कदम रहन्छ?
अब यो खास कस्तो हो भने जुन जुन चरित्रको देखाइयो त्यसमा हाम्रो सम्पूर्ण रूपमा त होइन, जस्तो उसले जुन जुन किसिमको मनोरञ्जन गरिरहेका छन्, मनोरञ्जन उद्योग मार्फत जनतालाई हँसाउने काम गरिरहेको छन्, त्यसप्रति हाम्रो आपत्ति त होइन। तर पनि जुन किसिमले पाण्डे जुन भणुवाको रूपमा पाण्डे भनेको यस्तै हुन्छन् भन्ने मात्रै, नेपालमा पाण्डेहरूको इतिहास भनेको लामो छ। पृथ्वीनारायण शाहले एक राष्ट्रको एकीकरण गर्दादेखि नै पाण्डेहरूले विभिन्न क्षेत्रबाट योगदान दिएको छन्, त्यसमा चाहिँ वीर वीराङ्गनाहरू छन् पाण्डेहरू। त्यो भुलेर एउटा चाहिँ भणुवाको पात्र मात्रै पाण्डे हो भन्ने खालको देखाउँदाखेरि पाण्डेहरूको चित्त दुखेको हो त्यसमा। त्यस कारणले हामीले यो पत्र काटेका हौँ। अर्को कुरो के छ भने यसरी जान्छ भन्ने खालको पनि हामीले सोचेको थिएनौँ र जुन किसिमको तरङ्गित गर्यो, अब यो तरङ्गित गर्दाखेरि हाम्रो पाण्डे समाजबाट पनि हाम्रो सोच के हो त्यो स्पष्ट पार्नु पर्ने भएको हुनाले हामीले यो तिनीहरू जो मिडिया हब छ नेपाल टेलिभिजनलाई यस्ता कुराहरू जस्तो कि पाण्डेको सन्तति र पाण्डेहरूलाई चोट पुग्ने काम नहोस् भन्नका खातिर हामीले चिठी पठाएका हौँ।
तपाईँहरूले आपत्ति जनाइसकेपछि मिडिया हब र नेपाल टेलिभिजनका लागि पत्र काट्नुभयो, त्यो काटिसकेपछि के कस्ता प्रतिक्रियाहरू आइरहेका छन्? अध्यक्षज्यूबाट जाउँ।
अब यो खास कस्तो छ भने नेपाल पाण्डे समाजको आफ्नो एउटा साइट पनि छ, फेसबुकको साइट छ, त्यसमा चाहिँ धेरै पाण्डेहरूले को मनको कुराहरू व्यक्त गर्नुभएको छ, सहमत गर्नुभएको छ। यसरी चाहिँ पाण्डेहरूलाई यो किसिमले चरित्र देखाउँदाखेरि साँच्चैकै चाहिँ हाम्रो पनि दुःख लागेको थियो, तर अहिले चाहिँ जुन समाजले सम्बोधन गर्यो भन्ने खालका कुराहरू आएका छन्। र केहीले जुन यो पाण्डे यो जो जो त्यस्ता थिए त्यसलाई मात्रै यो टार्गेट भनेर लेखेको पनि हामीले हेरेका छौँ। र त्यस्तो छिटफुट सामान्य खालका आएकालाई पनि हामीले हेरेर अध्ययन गरेका छौँ भने हाम्रो समाजलाई हेर्ने अथवा यो अहिले तरङ्गित भएको परिस्थितिलाई कसरी बुझ्दो रहेछन् भनेर हामीले पनि अध्ययनमै छौँ हामी। र जस्तो पाण्डेय यो विभिन्न किसिमको लेखियो, हामी लेखिन्छ किन पाण्डे भनेर विशेष गरेर सम्बोधन गर्दाखेरि पाण्डे भनेर सम्बोधन गरिन्छ, त्यस कारण त्यहाँ पात्र पनि पाण्डे छ। त्यस कारण त्यो पाण्डे पात्रले गरेको क्रियाकलाप जो छ त्यो चाहिँ सुपाच्य छैन। सुपाच्य नभएको हुनाले घरको केटाकेटीहरूले पनि त्यो पाण्डे भनेको यस्तै हुन्छ भने आफ्नो थर त हुन्छ। अहिलेका नानी बाबुहरू कस्ता छन् त्यो सबैले जाने बुझेको कुरा हो। त्यस कारणले हाम्रो पाण्डे पात्रलाई एउटा राम्रो ढङ्गले प्रस्तुत गरियोस्, त्यति।
मिडिया हबबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ?
मिडिया हबले जुन हामीले इमेल पठायौँ त्यसको प्रतिक्रियामा हाम्रो त्यो मिडिया हबको प्रमुखले जस्तो चाहेर भनौँ न, हामीले चाहिँ जुन पात्रको रूपमा हामीले हास्य व्यङ्ग्य बनाएको कसैलाई लक्षित गरेर त्यसरी हाम्रो पीडित गराउनुको लागि हाम्रो उद्देश्य होइन भन्ने खालको छ। र उहाँसँग हाम्रो सिधै कन्ट्याक्ट भएर टक पनि भएको छैन र चाहिँ हामीलाई आशा छ कमसेकम यो केही परिस्थिति बन्छ।
अर्जुन घिमिरे पाँडे बुढाले चाहिँ भर्खरै अन्तर्वार्तामा हामीले देख्न सक्छौँ, उहाँले अब कलम रोकिँदैन, कलम चल्छ, कथा अगाडि बढ्छ भनिसक्नुभयो। यहाँ अब दुईटा टकरावको स्थिति पनि सिर्जना हुन सक्छ। यो दुईटा टकरावको स्थितिले चाहिँ कसलाई बढी असर गर्ला, के बुझ्नु भएको छ?
टकरावको स्थिति ल्याउने हाम्रो कुनै मनसाय छैन। म एउटा सिरियलै नहेर्ने, आजसम्म मैले भद्रगोलको कुनै पनि सिरियल हेरेको छैन। तर त्यहाँ चाहिँ पाँडे भन्ने शब्दलाई अलिकति नकारात्मक ढङ्गले प्रस्तुत गरियो। बालबच्चाको अगाडि बालबच्चाले त्यो हेर्दा हेर्दै सबै पाँडे यस्तै हुन् बुवा भनेर भन्ने स्थिति आयो। अनि भनेर यो विषयमा चाहिँ नेपाल सरकारको माथिल्लो दर्जामा रहेका कर्मचारी वर्गहरूबाट पनि त्यो कुरो आयो। यसको मतलब सबैको मनमा पहिलेदेखि रहेछ, व्यक्त गर्न नसकेका रहेछन्। अहिले हामीले यो चाहिँ मलाई लाग्छ जुन उहाँ हाम्रो अर्जुन घिमिरेजी हुनुहुन्छ उहाँलाई थाहा नभएर पनि हुनसक्छ। पाँडे भनेको पाण्डे पाण्डे पाण्डेयहरूलाई अलिकति होच्याएर प्रयोग गरिने शब्दै हो। त्यसैले गर्दा यो चाहिँ उहाँहरूलाई हाम्रो अनुरोध, यसलाई चाहिँ अलि चाहिँ परिमार्जित गरेर राम्रो ढङ्गबाट प्रस्तुत गर्नुहोस् भन्ने हो। अन्य उहाँहरूले यसलाई अन्यथा बुझ्नुभयो जस्तो मलाई लाग्दैन। मैले पनि यो सिधा कुरा नभए पनि मिडियाहरूबाट चाहिँ जाने अनुसार मिडियाको प्रमुखले पनि उहाँहरूको चित्त दुखेकोमा म चाहिँ क्षमा प्रार्थी छु भन्नुभएको छ भन्ने सुनेको छु। त्यसैले यो चाहिँ सकारात्मक ढङ्गले जान्छ, यसमा टकरावको स्थिति आउँदैन भन्ने विषयमा चाहिँ म पूर्ण आशावादी छु।
तपाईँले भन्नुभयो अनुसार पाँडे भन्ने त्यहाँ नाम उल्लेख गरिएको छ भद्रगोलमा चाहिँ। पाँडे र पाण्डे भनेको चाहिँ तपाईँहरूकै त्यो पाण्डे समाजभित्रकै बन्धुहरू नै पर्नुहुन्छ।
पुरै पुरै एउटै हो। त्यही त भनिसकेँ मैले, उहाँ जसले सिरियलमा भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई थाहा नभएर पनि हुनसक्छ। जस्तो हामी पाँडे पाण्डे पाण्डे हामी सबै एउटै बन्धु हो।
जस्तो कि 200 एपिसोड पुगिसकेको छ भद्रगोल, 3-4 वर्ष 4-5 वर्ष भइसकेको भद्रगोल चलेको, अहिले आएर आपत्ति जनाउनु अलि ढिला भएको जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, मैले यसको उत्तर अगाडि नै आइसकेको छ। के सबैको मनमा रहेछ, फोनबाट म कहिले पनि यो सिरियलै हेरेको छैन, सबैको मनमा रहेछ। धेरै ठाउँबाट कुरा आइसकेपछि धेरैको चित्त दुखेको रहेछ, समाजले प्रतिनिधित्व गरिदिएको मात्रै हो। ढिलाको कुरा गर्नुहुन्छ भने के भन्दा यो सामाजिक संस्था हो, यसमा चाहिँ जति बेला चाहिँ एक्टिभ कार्य समिति बनेको हुन्छ त्यति बेला हुने हो। साँच्चै भन्नुहुन्छ भने म उपाध्यक्ष भएको पनि 1 वर्ष लगभग भयो, यो कार्यक्रम चलेको 3-4 वर्षै भइसकेको रहेछ। अरूलाई मनमा लागिराखेको पनि रहेछ। व्यक्त गर्न चाहिँ उहाँहरूले पर्सनली व्यक्त गर्नुभयो। केही समय अगाडिदेखि ठिकै छ, यो हराउँदै जान्छ, एउटा चाहिँ सिरियल हो भन्ने हिसाबले रह्यो। अब धेरैको चाहिँ आत्मदुखाइको कुरो आइसकेपछि यसलाई चाहिँ समितिले प्रतिनिधित्व गर्नुपर्छ। एकपटक ध्यानाकर्षण उहाँहरूलाई गराउँ, त्यसपछि गएर चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ र यसलाई चाहिँ परिमार्जित ढङ्गबाट लैजानुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो कि अब हास्य टेली श्रृङ्खला अरू पनि नेपालमा छन्, धेरै छन्, चर्चित पनि छन्। अरू टेलिभिजनबाट प्रसारित हुने हास्य टेली श्रृङ्खलामा अरू थर अरू जातिहरूलाई लिएर पनि व्यङ्ग्य गरिन्छ। जस्तो कि अब हिमालमा बस्ने जात जातिहरूलाई लिएर, मधेसमै बस्ने जात जातिहरूलाई लिएर विभिन्न प्रहसनहरू पनि गरिन्छ। सबैले सबै जात जातिहरूले अब आपत्ति जनाउन थाले भने अलिकति प्रतिकूल अवस्थाको सिर्जना पनि हुन सक्छ नि।
यसमा हजुरहरूको बुझाइ के भन्दा यो एउटा सामान्य एक दिन चलेको नाटक भएको भए हामीलाई पनि कुनै विरोध थिएन। 3 घन्टा अथवा 1.5 घन्टा 1 घन्टा चल्छ अनि जान्छ। नियमित चलिराखेको सिरियल छ। सिरियल हेर्न चाहिँ बस्ने बित्तिकै बच्चाले जम्मै पाँडे यस्तै हुन् भनेर बाबुआमालाई भन्ने स्थिति आइसक्यो। त्यो कुरा चाहिँ धेरै अगाडि आइसकेको रहेछ, तर उनीहरूले चाहिँ त्यो व्यक्त गर्न सकेका रहन्छन्। यो त तपाईँ आफै भनिसक्नुभयो, 3-4 वर्ष लामो भयो सिरियल भनेर। अब त 3-4 वर्ष अगाडिदेखि नै लागिराखेको रहेछ, तर व्यक्त गर्न सक्नु भएको रहन्छ। अनि गएर अहिले चाहिँ यो समितिमा उहाँहरूले चाहिँ कहिले अध्यक्षलाई, कहिले उपाध्यक्षलाई, कहिले महासचिवलाई, कहिले सचिवहरूलाई व्यक्तिहरूले फोन गर्दै यस्तो भयो यस्तो भयो भनिराख्नु भएपछि चाहिँ हामीले यसलाई परिमार्जित गरेर जाउँ। जनतालाई मनोरञ्जन पनि चाहिन्छ, उनीहरूलाई मनोरञ्जन दिनको लागि पनि चाहिँ यो सकारात्मक ढङ्गबाट चाहिँ सन्देश जाने गरी सञ्चालन गरौँ भन्ने एउटा अनुरोध मात्रै हो।
केही समय अगाडि सीताराम कटेल धुर्मुसले पनि मेरी बासैमा खड्गाजीको पात्रको भूमिकामा देखिनुहुन्थ्यो, उहाँले पनि त्यही खड्गा भन्ने थरमाथि नै नाम लिएर व्यङ्ग्य गर्नुहुन्थ्यो र खड्गा समाज अथवा खड्गाहरूले पनि त्यो विरोध जनाएन नि, तपाईँहरूले मात्रै जनाउनु पर्ने के कारण भयो?
यो खास के हो भने जस्तो खड्का समाज विभिन्न पात्रहरूको रूपमा चित्रण हुँदै आएको छ, हामी पनि देखेका छौँ। हाम्रो सिरियल मैले पनि हेर्छु, म पनि आफै पनि एउटा सिनेमा, नेपाली सिनेमा कतिको स्तरीय बन्यो, हिजोसम्म टेक्नोलोजिकल कुराहरू अनि तपाईँको यो अभिनय कस्तो खारिँदै कतिको आएको छ, यो सबै कुराहरू चेन्ज हेर्न चाहने खालको मान्छे म पनि हो। र मैले पनि यो म आफै पनि चित्रकार पनि भएको हुनाले कुन मिहिन तरिकाले कुनै सानो विषयले पनि ठुलो कुरा उठान गर्छ। र अहिले के हो भने जस्तो पाण्डे समाजको जुन पहिलादेखि त आयो, मनमा लाग्यो, यहाँ हाम्रो उपाध्यक्षजीले पनि भन्नुभयो, मनमा पनि लागेको प्रस्फुटन हुने अहिले आयो। त्यस्तो किसिमको संयोग चाहिँ अहिले बन्यो, हामीले बनाएको होइन, यो आफै बनेको। यसमा चाहिँ समाजले पनि केही बोल्नुपर्छ भनेर आज चाहिँ तपाईँले जुन यो तपाईँको मिडिया च्यानलले चाहिँ हामीलाई जुन अवसर दिएको छ यसको लागि धन्यवाद मैले अलिक व्यक्त गरिहालेँ। अनि यो कस्तो छ भने खड्काको हरिबहादुरको विभिन्न खालको चित्रण गरेका छन्, मैले पनि यसो सुनेको छु। तर के हो भने उहाँहरूले आउनु भएन, त्यसमा हामीले केही भन्नु छैन। जो आउँछ यो हाम्रो देशमा यो किन नेता बनेन भन्ने जस्तो प्रश्न हो यो। जो आउँछ जस्तो एक्सप्लोर गर्नु पर्यो, यस्तो क्षमतावान मान्छे पछाडि छन् त्यसलाई खोजेर अगाडि ल्याउनु पर्यो। त्यस्तै हामीले केही प्रयास गर्नु खोजेको छौँ। यो चाहिँ यो पाण्डे समाजले विभिन्न किसिमको कामहरू जुन गरिरहेको छ यो तपाईँले थाहा पाउनु नै हुन्छ। विभिन्न रचनात्मक कामहरू गरेको छ समाजले, त्यसमा यो काम केही पनि होइन हाम्रो। यो त हामीले के छ भने जस्टिफाई गर्न खोजेको एउटा समाजमा यो कसैको भावनामाथि चोट पुग्ने काम नहोस् मात्रै भनेर हो।
हजुर, केही वर्ष अगाडि पाण्डेहरूकै विषयवस्तुमाथि एउटा फिल्म पनि बन्न लागेको भन्ने सुनिन्छ, तपाईँहरूले त्यो फिल्म पनि रोकिदिनु भयो भन्ने सुनिन्छ। बारम्बार यो पाण्डेमाथि नै नियोजित प्रहार हो कि अथवा जानेर नजानेर के प्रहार गरिएको हो, कसरी बुझ्नुहुन्छ यसलाई?
यस्तो छ, केही समय अगाडि एउटा फिल्म बन्न लागेको थियो, पाण्डे the killer भन्ने होइन। त्यसमा एकजना डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले कुरा गरेर त्यो फिल्म रोकेका थियौँ। कसरी उहाँहरूले चाहिँ त्यस्तै मैले बनाएको फिल्मले कसैको जात जातिमाथि त्यस्तो नराम्रो असर गर्छ भने म फिल्म बनाउँदिनँ भनेर हामीसँग दुई बुँदे सहमति भएर दुवैजनाको हस्ताक्षर भएर हामीले संयुक्त विज्ञप्ति निकालेर त्यो फिल्म रोकेका हो।
अब
यसमा मैले थोरै के भने जस्तो कि समाजमा समाज रहेपछि कसैको भावनामा तेजोबद्ध गर्ने खालको, कसैलाई किन भएन भन्ने खालको त प्रश्न आउँछ, तर पनि जसो सामर्थ्य छ, क्षमता छ त्यो अगाडि आउँछ भने जस्तै हो। हामीले चाहिँ तपाईँको के छ भने जस्तो उहाँ अध्यक्षले भने जस्तो त्यो फिल्म चाहिँ त्यस्तो बन्न खोजेको रहेछ, जस्तो नराम्रो नाममा पाण्डेहरूलाई एउटा बदनामी दिने नाममा बन्न खोजेको भए त्यस्तो असह्य हुन्छ। त्यो त्यस्तो खालको आयो भने हामी त्यसको अपोजै गर्छौँ। हाम्रो किनभने हामीले निर्माणलाई नै त्यतिखेरको समाजले रोकेको रहेछ।
अब त्यसमा चाहिँ नियतलाई हो हेर्ने, नामलाई मात्रै हेर्ने होइन। जस्तो कि के अरे त्यो फिल्मको नाम के थियो अरे?
पाण्डे
पाण्डे द किलरको ठाउँमा त पाण्डे the hero भन्न पनि त सकिन्थ्यो नि। नियतमै खराबी देखियो त्यहाँ, त्यस कारणले रोकिया हो।
जस्तो कि तपाईँहरूले आपत्ति जनाइसकेपछि भद्रगोल त आफैमा एउटा चर्चित सबै जनताले मनमनमा बस्न सकेको भद्रगोल छ होइन, युट्युबको ट्रेन्डिङमा पनि आइरहन्छ, ट्रेन्डिङ फर्स्टमै आइरहन्छ होइन। भद्रगोलमाथि तपाईँहरूले त्यो पाण्डे चरित्रमाथि आपत्ति जनाइरहँदाखेरि अब भोलि अलिकति जटिल परिस्थितिको सिर्जना भएर त्यो अलिक प्रतिकूल अवस्था पनि आउन सक्छ होइन। तपाईँहरू सहमतिको लागि अथवा वार्ताको लागि कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ?
सबैभन्दा ठुलो कुरो के हो भने जस्तो उहाँहरूले पनि प्रतिक्रिया व्यक्त गर्दाखेरि सन्तुलित ढङ्गको आयो भने पनि हामी सन्तुलित नै छौँ। हामीले एउटा पत्र मात्रै काटेको हो र उहाँले थोरै थोरै आक्रोश व्यक्त गर्ने अनि त्यो विभिन्न खालको चाहिँ तपाईँको विज्ञप्ति जारी गर्ने, आफू बोल्न थाल्नुभयो भने समाजको ध्यान आकर्षण हुन्छ, समाजले यसप्रति अलिक गम्भीर सोच्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भने नेपालको ऐन कानुनमा एक्लै काम गर्दा अर्कोलाई बाधा पर्न गएकोमा त्यहाँ चाहिँ कानुनी उपचार पनि छन्। त्यस्तो भएको खण्डमा हामीले त्यस्तो विरुद्धमा जाने भन्दा पनि कानुनी उपचार पनि खोज्नुपर्ने हुन्छ। त्यसतर्फ चाहिँ हामी सम्बन्धित हामी सचेत होस् भन्ने चाहन्छौँ।
तपाईँहरूले श्रीमान प्रबन्ध निर्देशकज्यू मिडिया हब प्राली भनेर काट्नु भएको पत्र पनि मसँग छ यहाँ। अब किनकि यो पत्र उहाँहरूले प्राप्त गरिसक्नु भएपछि तपाईँहरूसँग व्यक्तिगत रूपमा को कोसँग सम्पर्क भयो र कस्तो कस्तो प्रतिक्रिया दिनुभयो, केही सम्पर्क भएको छ अहिलेसम्म?
अहिलेसम्म त हामी त्यो मिडियाहरूसँग, नेपाल टेलिभिजनसँग कसैसँग पनि टक भएको छैन, हाम्रो कुराकानी पनि भएको छैन। अब केही फोन, धेरै फोन आएको रहेछ, यहाँ अफिसमा पनि फोन आएको रहेछ। केही फोनहरू म आफूले पनि रिसिभ गरेँ, कि अनलाइन पत्रिकाहरूले यसको सम्बन्धित धेरै चासो देखाएको छन्। किनभने ट्रेनिङ नम्बर 1 मा भएको हुनाले पनि यसमा केही नराम्रो नहोस् भन्ने पनि चाहना होला दर्शकको। हाम्रो पनि चाहना त्यस्तो छैन, राम्रोले गर्न खोजेकोले मार्ग प्रशस्त गर्नुपर्छ, हाम्रो पनि शुभकामना छ। तर चाहिँ यस्तो किसिमले अलि निकृष्ट पाराले अब कपाल कल्पित र मनोगणन्ते र अनि एउटा एकदम सामान्यकरण गरेर मान्छेलाई प्रस्तुत नगरियोस्, कुनै पात्रमाथि पात्र बनाएर पाण्डेको नाममा त्यो नगरियोस् भन्ने हाम्रो चाहना हो। र हामी अहिलेसम्म चाहिँ उहाँहरूले हामी सम्पर्क पनि गर्नुभएको छैन, हामीले पनि त्यसरी चिठी पठाइसकेपछि सम्पर्क गर्ने जिम्मा त उहाँको हो, हामीले त पहिला पठाइसकेका छौँ। अब उहाँहरूले कसरी हामीसँग आउने हो भन्ने कुरो उहाँको सोचाइ हो।
अब पत्र पठाइसक्नु भइसकेपछि मिडिया हबको लागि अथवा कलाकारकै लागि होइन, उहाँहरूले प्रतिक्रिया दिनु भइसकेपछि अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ? उहाँहरूसँग कुराकानीका निमित्त अथवा वार्ता सहमतिको लागिका के आह्वान गर्न चाहनुहुन्छ उहाँहरूलाई व्यक्तिगत रूपमा?
अब त एउटा कस्तो हो भने एउटा हाम्रो मात्रै नभएर प्रत्येक मान्छेहरूलाई अहिलेको बेलामा के छ भने कसैलाई पनि एउटा होच्याएर बोल्नु हुँदैन भन्ने खालको ऐन कानुनमा पनि छ। कसैको मनमा चोट पुर्याउने खालको गाली बेइज्जती मुद्दा पनि दायर गर्छन् मान्छेले। कसैले गएर समातेर बाटोमा होच्यायो भने के गर्यो, त्यसले कोर्टमा जान पाउँछ, गाली बेइज्जती मुद्दा लगाउनु पाउँछ भने। अब यो अब हामीले त सहमति सहकार्य गरौँ भन्छौँ होइन, हामीले त अब आउँदाखेरि तपाईँले राम्रो कथा बनाउनुहोस् होइन, त्यसमा पाण्डेको चरित्र, हास्य चरित्र विभिन्न खालको हुन सक्छन् होइन, त्यसलाई हामीले तर पनि तपाईँले हेर्नुहोस् एउटा ट्रेन्ड छ इन्डियामा पनि तपाईँको धेरै कपोल कल्पित मनोगणन्ते भनेर लेखेको हुन्छ, नेपाली फिल्म पनि लेखेको हुन्छ, तर चाहिँ निश्चित वर्गलाई चोट पुगेपछि फिल्म हेरिसकेपछि त्यसले रोक्छ त्यहाँ। त्यो गरिसकेपछि सेन्सर कतिपय बुँदाहरू सेन्सर पनि भएको छ, त्यो हामीले देखे बुझेको जानेको कुरो हो।
जस्तो कि सहमति अथवा वार्ता हुन सकेन भने तपाईँहरू कानुनी तवरले अगाडि बढ्नुहुन्छ भन्नुहुन्छ।
अब सरकार छ, देशमा कानुनी शासन छ होइन, त्यो त्यस्तो स्थिति नआओस् भन्ने कुरो पनि अब उपाध्यक्षज्यूले पनि भन्नुभयो। अब त्यो स्थिति उहाँले पनि ल्याउन चाहनु हुनुहुँदैन र हामीले पनि त्यसरी सहमतिमै आओस् भन्ने चाहिँ हामीले चाहन्छौँ।
आगामी दिनमा चाहिँ अब यो मेन इस्यु बनिसकेको छ मिडिया हब अथवा तपाईँ पाण्डे समाज नेपाल, तपाईँहरूको अब मनस्थितिमा पनि चोट पुग्न गएको होइन, कपोकल्पित रूपमा प्रस्तुत गर्दाखेरि हामीलाई सबैको मन दुख्नु स्वाभाविक हो भनेर पत्रमा पनि उल्लेख गर्नुभएको छ तपाईँहरूको आधिकारिक पत्रमा। अनि त्यो भइसकेपछि अब आगामी दिनमा चाहिँ यही कुरालाई लिएर तपाईँहरू कसरी ठोस रूपमा कसरी अगाडि बढ्नुहुन्छ, आगामी गतिविधि तपाईँहरूको कार्यक्रम के कस्ता छ बताइदिन्न।
अब त मेन कुरो के हो भने यो यति भनेपछि अब धेरै अगाडि नबढ्ला जस्तो लाग्छ मलाई होइन, तर चाहिँ समाजले, हाम्रो नेपाल पाण्डे समाजले नेपालभरि रहेका पाण्डे विभिन्न गोत्रीय पाण्डेहरूको हक हित र अधिकारको लागि र समृद्धिको लागि काम गर्नेछ र गर्दै पनि आएको छ। विभिन्न बालबालिकाहरूलाई, अशक्त बालबालिकालाई छात्रवृत्तिको कार्यक्रमहरू पनि अगाडि ल्याएको छ। पाण्डेहरूको सङ्ग्रहालय बनाउनु पनि हाम्रो सोचमा छ, बगैँचा पनि हामीले बनाउँदैछौँ र धेरै किसिमको हाम्रो रचनात्मक क्रियाकलापहरू पाण्डे समाजले गर्दै जान्छ। तपाईँले पनि त्यसको जानकारी पाउनुहुन्छ।
जस्तो कि सामाजिक सञ्जालमा अन्त्यमा एउटा प्रश्न जोड्न चाहे, सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेका छन् भन्दाखेरि तपाईँहरूले त्यो भद्रगोलमा प्रसारण हुने पाण्डेको चरित्रलाई त्यो अलि धेरै बुझ्नुभयो, एउटा हल्का विषयलाई चाहिँ व्यङ्ग्यलाई चाहिँ अलि धेरै बुझ्नुभयो होइन, अथवा जातीयताको तवरले मात्रै सोच्नुभयो होइन, अलिकति माथि उठेर पनि सोच्न सकिन्थ्यो होइन, हल्का विषयलाई यतिको उठान गरेर त्यो गर्नु अलिकति उचित भएन भन्ने प्रतिक्रियाहरू चाहिँ आइरहेका छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ? के जातीयताको धारबाट माथि उठ्न नसक्नु भएकै हो त?
अनि यस्तो हो, अब यो जुन किसिमले हामीले सामान्य ढङ्गले एउटा चिठी पठायौँ, जुनले एउटा तरङ्ग लिएर आएर पेचिलो जस्तो बनाए जस्तो भएको छ, मान्छेको मन मस्तिष्कमा त्यस्तै देखिएको हो। यो देख्दाखेरि त्यस्तो देखिएको छ न, खास त्यस्तो केही पनि छैन। यसलाई चाहिँ उहाँहरूले आएर सामान्य ढङ्गले यसलाई सल्टाउन सकिन्छ। अहिले पनि खास केही बिग्रेको पनि छैन जस्तो लाग्छ मलाई। र एक आपसमा एकले अर्कोलाई सुझाव दिने, अगाडि बढ्ने यो प्रक्रिया चल्छ। कहिले कहिले के हुन्छ भने विषयलाई कसैले विषयान्तर गरिदिएपछि यसले अर्कै स्वरूप धारण गर्छ। जहिले कहिले कहिले मिडियामा अलिक हुन्छ नि त, एउटा विस्फोटक बनाइदिएपछि विषयलाई के गर्छ, डिल गर्नु पनि गाह्रो हुन्छ।
त्यस कारणले यसलाई सामान्यकरण गर्ने हिसाबमा हामी छौँ होइन। उहाँहरू पनि त्यही किसिमले प्रस्तुत हुनुहोस् भन्ने हाम्रो आह्वान गर्दछौँ। यो अहिले नेपाल पाण्डे समाजको एउटा डेस्कबाट नै उहाँहरूलाई छलफल वार्तामा आउनुहोस् भनेर हामी भन्छौँ।
अन्त्यमा सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन् होइन। अब भद्रगोलका आफ्नै अब त्यो दर्शकहरू पनि छन् यहाँ होइन, त्यो भद्रगोलका दर्शक अथवा नेपाली जनता होइन, अथवा तपाईँहरूको पाण्डे बन्धुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा बताइदिनुहोस् न।
अब पाण्डे हामीले अब यो पाण्डेको हितमा गयो भन्ने खालको त धेरै लेखेका छन्, तर अरू विभिन्न किसिमको थरहरूले विभिन्न खालको प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। उहाँहरूको डर भए पनि हुनसक्छ कि एउटा लोकप्रिय सिरियल चाहिँ बन्द नहोस् यो एउटा विज्ञप्तिले भन्ने खालको चाहना पनि छ र हामीले त्यस्तो चाहना पनि राख्दैनौँ। हामीले कसैले त्यो हामीले सकाउन खोजेको कसैले पनि होइन, उहाँहरूलाई एउटा बाटो देखाउन खोजेको, एउटा बाटो देखाउन खोज्दाखेरि त्यस्तो खालको कसैले सोध्छ भने कृपया त्यस्तो नसोचिदिनुहोस्। हामीले पनि त्यो मन दुखेरै, हाम्रा मान्छेहरूको मन दुखेर नै समाजले यी कुरा यो गर्न एउटा बाध्य भएको हो, बाध्य भन्दा पनि थोरै अग्रसरता लिएको हो, त्यही पनि भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिएर यहाँहरूले यस विषयवस्तुमा अझ प्रश्न पारिदिनु भयो।
एउटा कुरा जस्तो के छ भने जस्तो त्यहाँ हाम्रो धितालजीले टिभी मिडिया हबको चाहिँ धितालजीले चाहिँ जस्तो यसमा चाहिँ पाण्डे समाजको चित्त दुखेको म क्षमा चाहन्छु भन्ने अभिव्यक्ति नै आएको छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ हामी सकारात्मक नै मान्नुपर्छ होइन।
हजुर
र हाम्रो चाहिँ उद्देश्य कसैलाई होइन त्यो टेलिसिरियल बन्द गर्ने पनि होइन, र हाम्रो जुन पाण्डेको नकारात्मक छन् भडुवा त्यस्तो चरित्रहरू चाहिँ नआओस् होइन, राम्रो कुराहरू आओस् होइन भन्ने मात्र हो।
हजुर हजुर।
जस्तो हाम्रो वार्ता सकारात्मक हुन्छ, किन जुन धितालजीको चाहिँ सकारात्मक सोच आएको छ नि त्यही अनुसार हामी सकारात्मक जान्छौँ। हाम्रो यो टेलिफिल्म बन्द गर्ने भन्ने कुनै हाम्रो मनसाय पनि छैन र हुँदैन हुँदैन।
यहाँहरूको अमूल्य समय दिएर यो पत्रको बारेमा, मिडियामा यहाँहरूले लेख्नुभएको पत्रको बारेमा, पाण्डे चरित्रको आपत्तिको बारेमा अझ धेरै थप प्रश्न दिनुभयो। यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँको मिडियालाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो नेपाल पाण्डे समाजको तर्फबाट यहाँहरूको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।